तपाईँको लामो लेगेसी चाहिँ अटोमोबाइलको कम्प्लिट सोल्युसनमा पनि जोडियो। अहिले पनि तपाईँ त्यसको एउटा विङ्सलाई महासङ्घको रूपमा नेतृत्व गर्नुहुन्छ मेकानिक्सहरूको।
हजुर,
चितवनमा यो स्पेयर पार्ट्स र सर्भिस इन्डस्ट्रीलाई चाहिँ कसरी मान्छेले बुझेका छन् र त्यहाँका व्यवसायीले यसलाई कसरी हेरेका छन् र कसरी काम गरेका छन्?
चितवनमा अहिले राजनजीले भने जस्तै राजनजी र म चाहिँ दोस्रो पुस्ता उहाँहरू पनि अटोमोबाइलसँगै जोडिनु भयो, म पनि त्यस्तै भयो। बुवाले यहाँ आएर वर्कसप गर्दा त्यो वर्कसपहरूको भनौँ न पूर्वाधार भने केही थिएन। एउटा पम्प बनाउनु पऱ्यो भने इन्डियाको बेतिया जानुपर्ने, इन्जिन बनाउनु पऱ्यो भने इन्डिया नै लिएर जानुपर्ने, वीरगन्ज र बुटोल त पछि गएको। तर अहिलेको सिनारीमा ती सबै खालका पूर्वाधारहरू हामीसँग छन्। हामीसँग अहिले नभएको भनेको के हो भने अझ पनि नेपाली युवाहरूमा यो पेसाप्रति आकर्षण अझ पुगेको छैन। कारण के भन्दा हिजो यो अलि फोहोर मैलोको काम जस्तो लाग्थ्यो मान्छेलाई, उहाँ टाढा हुनुभयो। आज यो पेसा राम्रो छ तैपनि युवाहरूलाई आकर्षण गर्न सकेको छैन। र स्पेयर पार्टको कुरा गर्दाखेरि यो जुन खुल्ला नाकाले हामीलाई धेरै अप्ठ्यारो पारेको छ। चितवन पनि भारतीय बोर्डरबाट धेरै टाढा छैन, हाम्रा धेरै व्यवसायीहरूलाई अप्ठ्यारो छ। के भन्नुहुन्छ भने यहाँ कुनै गाडी बनाउनु पर्यो, सर्भिस गर्नु पर्यो भने इभन मोबिल फिल्टरहरू पनि सुनौलीतिर रक्सौलतिर जाने लिएर आउने, त्यसरी काम गर्दा जसले यहाँ ट्याक्स दिएर बसिरहेको छ, भाडा तिरेको छ, सरकारका सबै कुराहरू गर्ने, तर उसको व्यापार नचल्नुमा एकदमै व्यवसायीहरू त्यति उत्साहित हुन सकेका छैनन्। र अटोमोबाइल पेसामा फेरि पनि अनुरोध के गर्न चाहन्छु भने युवाहरूको अझ आकर्षण बढ्यो भने यो पेसामा र अटो मेकानिक्स पेसा जुन एउटा भनिन्छ हामीले त्यो त गाडी बनाउने डक्टर नै हो, त्यो रूपले नसोचिएको कारणले गर्दा र अरू सामान्य पेसामा अरू पढाइमा लाग्ने यो प्राविधिक ज्ञानतिर नजाँदाखेरि हामीलाई अहिलेको अप्ठ्यारो चितवनमा भनेको छ। यहाँ सम्भावना धेरै छ, सानादेखि ठुला गाडीहरू, कमर्सियल गाडीहरू सबै यहाँ मर्मत हुन्छ। तर अर्को पुस्ता जस्तो मैले मेरो बुवाको त्यो बेलाको त्यो पेसालाई अँगालेर आएँ र अहिलेसम्म चल्न सकेँ। यदि मैले त्यो बेलामा बुवाको पेसा अँगालेको भए बुवा यो पेसाबाटै बाहिरिसक्नु। त्यस्तै अब जति पनि युवाहरू हुन्छ उहाँहरूले आफ्नो बुवाले गरिरहेको, हिजो पुर्खाले गरेको पेसा सम्हालिदिनु भयो भने भोलिलाई सम्भावना छ, नत्र भने त हामी भारतीय भनौँ न कामदारको नै भर पर्ने अवस्था जस्तो लाग्छ।
डिलरहरूलाई इम्पोर्टरहरूले ग्यारेज इक्विपमेन्ट, त्यस पछाडि यो स्पेयर पार्ट्सको उपलब्धता सब्जेक्टमा चाहिँ कसरी काम गरिरहेछन्, कस्तो खालको हेल्प छ, त्यो कहाँसम्म कति थप तपाईँहरूलाई चाहिने अवस्था हो गोपाल सर?
मेरो अनुभव चाहिँ टाटासित रह्यो, सिपर्दी एउटा नेपालमै अग्रणी स्थानमा रह्यो। त्यो खालको हेल्प छ एक्लै। हामीलाई कुनै प्रोडक्ट आउँछ भने त्योभन्दा अगाडि नै तालिममा लाने, यो स्पेयर पार्टहरू हुनसक्छ भन्ने ती कुराहरू एकदम सपोर्ट छ। तर मेरो यसमा के कुरा छ भने अहिले डिलरकै कुरा आउँदाखेरि अब इम्पोर्टरको त केही नीति बनाउन सरकारले खोजिरहेको छ है, डिलरको पनि नीति बन्न पर्छ कि जस्तो लाग्छ मलाई। कस्तो मान्छेले डिलर पाउने र डिलर दिइसकेपछि त्यो एक वर्षको एग्रिमेन्टमा उसले कति लगानी गर्ने, यहाँ साथीभाइहरूले भन्न सक्नु न त पीडा गाह्रो छ। हाम्रा चितवनमै केही साथीहरू पलायन हुनुभएका, केही साथीहरूले आत्महत्या गर्नुभएका, एकदमै अप्ठ्यारो परिस्थिति छ। र फेरि यो पेसा कस्तो भयो भने ग्ल्यामरस पेसा भयो, जसले पनि ए यो सोरुममा त राम्रै कमाइ हुन्छ होला, नयाँ मान्छे झुकिरहन् कि हामी जो पुरानो गरिरहौँ हामी बल्ल बल्ल जेनतेन टिकिरहेछौँ, कसरी टिक्ने हामीलाई चिन्ता छ। नयाँ साथीहरू आउनुहुन्छ एक दुई वर्षमा, त्यसले गर्दा त्यो डिलरबाट गाडी किनिरहँदा आखिर त ग्राहक ठगिने हो नि त। भर्खरै नयाँ आएको इम्पोर्टरबाट गाडी किन्दा नि फेरि ग्राहक ठगिने हो। अर्को कुराहरूले मलाई जोड्नुभयो कस्तो सपोर्ट छ, एउटा आफू सर्भिस सेन्टर चलाएको हिसाबले र मेरो प्रोडक्टको हिसाबले मलाई एकदमै त्यो छ। यहीँ चितवनको केसमा सामान्य केस, अब कुनै स्प्रिङको केस, केही केसले ती केसहरू आउँछ, ममा जोडिन्छन्, एक महिना दुई महिना गाडी बसिरहेको केस पनि छ। अब इभी गाडी किन्नुभयो तर कस्टमरलाई थाहा छैन नि त, उसले त खालि रेन्ज कति दिन्छ, भित्रका सानो सानो कुरा ए यो सामानलाई त 3 लाख पर्दो रहेछ, यसलाई 4 लाख पर्दो रहेछ, बिग्रेसी थाहा भए, तर त्यो सामान 3 लाख 4 लाख दिएर पाए पनि हुन्थ्यो नि, पाएको अवस्था पनि छैन। यसमा अलि हामी सचेत हुनुपर्ने नै छ, किन भन्दा त्यो सबै परिप्रेक्ष्यले के हुन्छ नि कस्टमर ठगिने हो। त्यो कस्टमर भोलि हामी पनि हुन सक्छौँ। हामीले किनेको प्रोडक्ट त जहाँ पनि बन्छ, जहाँ पनि सर्वसुलभ रूपमा सामान पाइन्छ भन्ने हुनुपर्छ। र अर्को कुरा म नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घको अध्यक्ष भएको हिसाबले के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि गाडीहरू बनिरहन् डिलरको अथवा इम्पोर्टरको आफ्नो वर्कसपले मात्र धानिरहेको अवस्था होइन। जुन गाडी बाहिर लोकल वर्कसपमा बन्छ त्यो गाडी नै सक्सेस गाडी हो नेपालमा। र केही कम्पनी जस्तो अहिले सिपर्दीले देशव्यापी रूपमा त्यो लिएर हिँडिरहेको छ, यसरी नै नेपालभरिका मेकानिक्सहरू जो बाहिरका लोकल ग्यारेज भनिन्छ ती मेकानिक्सलाई पनि ट्रेन गर्नुपर्ने आवश्यकता छ। यो किन छ भन्दा अहिले हामीले BS6 ल्याएको छौँ। BS6 के को लागि ल्याएको भन्दा त्यो मेन कस्टमरको लागि केही पनि होइन, यो देशको वातावरणको लागि ल्याएको BS6। त्यो BS6 किन्दा महँगो परिसक्यो, तर बनाउन नसकेर त्यो फेरि BS6 लाई मोडिफिकेसन गरेर हिजोकै युरो 2, युरो 3, BS2 मा बनाउन गइरहेका छौँ। त्यहाँ अनुगमन छैन कि सरकारको। इभी भेहिकलमा पनि भोलि त्यो हुनसक्छ। त्यस कारणले गर्दा यहाँनिर हामी आफ्नो मेकानिक्सलाई सिकाउनु छुट्टै कुरा रह्यो, बाहिरी लोकल वर्कसपलाई पनि सिकाएर अनि बल्ल त्यो कस्टमर ठगिनुबाट जोगिन्छ जस्तो लाग्छ।
अहिले चाहिँ विद्युतीय सवारी साधनको इकोसिस्टम निर्माणको लागि पनि राज्यले के भनिरहेछ भन्दा अब हामी चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्छौँ। यो लोकल ठाउँको जुन अवस्था छ अनि यहाँ एउटा अटो हबको कुरा पनि, यहाँ अटो जोनको कुरा पनि खुब चलिरहेको थियो।
हजुर,
यो चलिरहेको अटो जोनको बहस र यहाँ बन्नुपर्ने पूर्वाधार अनि निजी क्षेत्र र सरकारको सहकार्य कसरी हेर्नुहुन्छ?
धन्यवाद। त्यो प्रसङ्ग नआएर मैले कुरा निकालेको रहन्छ। म चितवन अटो मेकानिकल व्यवसायी सङ्घको 2064 सालमा अध्यक्ष भइरहँदाखेरि त्यो बेलाका यहाँबाट जितेर जानुभएका सांसदलाई प्रमुख अतिथि बनाएर अटो ल्यान्ड गर्नुपर्छ, आवश्यक छ भनेर सबै राजनीतिक दलका मान्छे, यहाँका सरोकारवाला निजी क्षेत्रका सङ्घ संस्थाहरू गरेको हो। त्यो सधैँ कागजमै सीमित रह्यो र पछि आदरणीय मेयर रेणु दाहालज्यू हुँदाखेरि उहाँले धेरै पहल गर्नुभयो, उहाँले नगर्नुभयो होइन, तर पनि विभिन्न कारणले गर्दा हामी सफल हुन सकेनौँ। त्यो किन हामी मागिरहेका थियौँ भन्दा त्यो हाम्रो व्यवसायीहरूको लागि थिएन कि। हामी अहिले जे पनि कुरा गरिरहेछौँ, आज हामी यहाँ हजुरहरूले र आम पब्लिकले के नबुझिदिनु भने यो के गर्दा जनताले सुख पाउँछन् भन्ने मात्रै खोजिरहेको हाम्रो भित्रको पीडा त लुकाइरहेको, सबैले बोल्न पनि सकिरहेका छौँ। यदि त्यो अटो ल्यान्ड भयो भने त्यहाँ सबै खालका व्यवसायहरू हुन्छन् र त्यो स्थायित्व हुन्छ उनीहरूको। अहिले अटोमोबाइल क्षेत्रमा, अटो मेकानिक्स क्षेत्रमा सबैभन्दा गाह्रो कुरो के हो भन्नुहुन्छ भने अर्काको जमिनमा पूर्वाधार बनाउनु पर्यो, धेरैमा त्यो 5 वर्षको जम्मा लिज टाइम दिनुहुन्छ, तर अब 5 वर्षपछि हट्नु पऱ्यो भने त करोडौँको पूर्वाधार कसरी गर्ने, अनि हामीले कहाँ गुणस्तरीय सेवा पाउँछौँ? त्यसको लागि हामी भनेका भनेको थियौँ, यदि सरकारले त्यस्ता पूर्वाधारमा हामी व्यवसायीहरूलाई पनि पिपिपी मोडलमा ल्याउनु भने हामी एकदम जान तयार छौँ। र त्यही क्षेत्रमा अब के के चाहिन्छ त भन्ने कुरा आयो। एउटा शिक्षालय चाहियो, त्यहाँ प्राविधिक शिक्षालय धेरै कुरा आइरह। अब त हरेक मान्छेले काम गर्दै सिक्दै एउटा त्यहाँ ट्रेनर आवश्यक छ। अब त्यो प्राविधिक शिक्षालय पनि त्यहाँ चाहियो। अहिले आए जस्तै अब त्यहाँ सरकारले दिनुपर्ने कुरामा भनौँ न हजुरको चार्जिङ स्टेसनहरू, चार्जिङ स्टेसनको हकमा मलाई अचम्म लागिरहेछ। अहिले धेरै सोसियल मिडियामा एड देखिसक्यो, टिप्पर बेच्यौँ इभीको, ट्रक बेच्यौँ इभीको भन्दा यो हाइवेमा त्यसलाई चार्ज गर्ने साधन कहाँ छ? सरकारको आँखा त्यहाँ त पुग्नु पऱ्यो नि त। त्यो टिप्परलाई चार्ज गर्ने चार्जिङ स्टेसन छ त अहिलेसम्म भनेको पनि छैन, तर बिकिसक्यो, टिप्पर बिक्यो भन्नु आयो। बस अब हामी एकदम बस त पूर्वाधार बिनाकोले गर्दा भोलि त्यही आम पब्लिक नै पर्ने हो। अर्को कुरा यहाँ सबैले हामी कुरा गर्दै गर्दा एउटा कुरा छुट्यायौँ, अहिले ब्याजको कुरा श्यामजीले गर्नुभयो, 40% डाउन पेमेन्ट नगरिकन गाडी पाइँदैन। तपाईँ कमर्सियल गाडीको कुरा गर्नुभयो, सार्वजनिक यातायात सरकारसित छैन, यही व्यवसायहरू जसले सिप सिके त्यसबाट उसले 40% ल्याउन सक्ने सम्भावनै छैन। हामी व्यवसायहरू कमर्सियल गाडी जसले बेच्छौँ, मैले पनि बेच्छु, हामीलाई सबैभन्दा अप्ठ्यारो के हो भने 40% भनेको उसको 30 लाख हुन्छ गाडी, त्यो आफू ड्राइभर हुन्छ, स्वरोजगार हुन्छ, सरकारले त्यसलाई दे ग्राह्यता दे भन्छ, तर हामी परे 5 लाख दिएर गाडी दिन्छौँ, ऊ गाडी चलाउँछ, उसले फेरि गाडी 5 लाख लिएर चढाएपछि डकुमेन्ट पाउँदैन, बाटैभरि पैसा पाउँदै हिँड्नु पऱ्यो, मिलिरहेको छैन। त्यो कुरालाई 20% बनाइदिएको भए सहज हुन्थ्यो होला। र अहिले उहाँले भने जस्तै अब पुरानो गाडी त्यही ब्याङ्कले 5 वर्षलाई भनेर गरे, अब 1 वर्षमा बिक्री भयो भने त्यो गाडीलाई उसले 4 वर्षको अरूको भ्यालु किन फाइनेन्स नगर्ने, यस्ता कुराहरू छन्। र पूर्वाधारको हकमा एउटा यहाँ चितवन हब पनि हो, सेन्टर पनि हो, जग्गा पनि जति पनि छ, सरकारले चासो लियो भने हामी त्यो मोडलमा, पिपिपी मोडलमा जान पनि तयार छौँ। हाम्रो एउटा क्षेत्र हामीलाई देखाउनु भएको त्यो क्षेत्रमा धेरै खर्च पनि गरेको हो, हामी सबै व्यवसायको खर्च भइसकेको। त्यो भयो भने अन्ततः त्यो जो कन्ज्युमर हो, जो उपभोक्ता हो, उसकै हकहितको लागि हो यो कुरा चाहिँ।